नमस्कार, म गोर्खा च्यानलबाट तपाईंहरूलाई आज छुट्टै भन्दा पनि एकदमै छुट्टै हिस्टोरिकल अर्थात् ऐतिहासिक कुरामा लिएर आएको छु। हुन त आज 17 जुन 2019 जो महत्त्वपूर्ण दिन हो बुद्धिज्म धर्म परम्परा अनुसार, र आज पूर्णिमाको दिन पनि हो। र यस्तै प्रकारले अहिले बुद्धिज्म धर्मका मानिसहरूले सागा दावा मानिरहेका छन् र विभिन्न कालिम्पोङका गुम्बाहरूमा आआफ्नो परम्परा हिसाबले बुद्धिज्म धर्मका मानिसहरूले सागा दावा, काङ्ग्युर पूजाहरू भिन्न भिन्न प्रकारले गरिरहेका छन् भने साङछेन दोर्जे गुम्बा जो पेदोङमा छ, धुक्याङ 1मा, त्यहाँ साङछेन दोर्जे गुम्बामा पनि 3 दिवसीय 15, 16 अनि आज 17, 3 दिन काङ्ग्युर पूजा भयो। र आज त्यो पूजाको त्यो समयमा म दर्शन गर्न आउँदा अर्थात् रिपोर्ट लिन आउँदा म अति भाग्यशाली मान्दछु कि मैले पनि त्यहाँको ऐतिहासिक कुराहरू सुन्न अनि जान्न पाएँ। र त्योभन्दा पनि बडो तरी कुरा के भन्नु भने विशेष बहुमूल्य कुरा मलाई के लाग्यो भने साङछेन दोर्जे गुम्बामा अघि तपाईँहरूलाई भर्खरै मैले देखाएँ तपाईँहरूलाई गुम्बा माथिको नयाँ गुम्बा पूजाहरू भइरहेछ, लामाहरू 70 जना लामाहरू अनि विशेष लामाहरूद्वारा। तर त्यो गुम्बाभन्दा विशेष कालिम्पोङको एउटा एकदमै हेरिटेजै भनौँ, एकदम ऐतिहासिक गुम्बा साङछेन दोर्जे गुम्बाको जो मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ र म यो दुई बुजुर्गको सामु उभिरहेको छु। यो हो साङछेन दोर्जे गुम्बाको पहिलो गुम्बा, पुरानो गुम्बा, झन्डै 200 वर्षभन्दा अघिको र सुन्नमा आएको छ 1780 समयको इयरको कुरा हो। तपाईँहरू आफै अनुमान लाउनुहोस् यो कति पुरानो र एकदमै बहुमूल्य एकदमै यो कुरा हो। र हामीलाई मात्र होइन, सर्व संसारमा भएका बुद्धिस्ट धर्मका मानिसहरू र अन्यान्य मानिसहरूले पनि यस्ता हेरिटेज र यस्ता विषयलाई जान्नु अनिवार्य छ। र यी कुराहरूको ऐतिहासिक बारेमा मलाई पनि थाहा छैन र मलाई पनि कौतूहल भइरहेछ कि यो कुरा साँच्चैमा यसको यो गुम्बाको पछाडिको रहस्यमय कुराहरू सुरुवात कसरी भयो, यो कुराहरू म तपाईँहरूलाई गोर्खा च्यानलको माध्यमबाट तपाईँलाई सोझो प्रसारण गर्नेछु। र मेरो समक्ष हुनुहुन्छ, तपाईँहरूलाई गोर्खा च्यानलमा स्वागत छ। उहाँ हुनुहुन्छ मेरो राइट ह्यान्डपट्टि, उहाँ देख्नुहुँदैछ, उहाँले फेल्टो टोपी लाउनु भएको छ, पेम ग्याल्छेन भुटिया। पेम ग्याल्छेन भुटिया, उहाँको उमेर 96 वर्ष अर्थात् 96 years old Mister Pem Gyalchen Bhutia from Pedong. And from my left hand side, Mr. R.D. Bhutia is 73. If we like feel, they are not like a 96 and 97, 3 years old man. They are physically, they are very perfect person. And he is a father of Mr. R.D. Bhutia, and he is a son of Mr. Pem Gyalchen Bhutia. र उहाँहरू पेदोङको एकदमै बुजुर्ग र सिनियर मानिस व्यक्ति हुनुहुन्छ। र उहाँैबाट हामी तपाईँहरूलाई यस ऐतिहासिक साङछेन दोर्जे गुम्बाको पुरानो पहिलो गुम्बाको बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ। उहाँ अलिकति 96 इयर्स ओल्ड हुनाले उहाँले अलिकति, उहाँले पछाडि पनि यहाँ लामाहरूले पूजा गरिरहनु भएको छ, साउन्डमा अलिक डिस्टर्ब हुनसक्छ र म उहाँको बदली उहाँको छोरालाई, सनलाई, म मिस्टर आरडी भुटियालाई सोध्नेछु। यो गुम्बा पेदोङमा सुन्नुमा आएको छ सबभन्दा पुरानो र यसको ऐतिहासिक कुरा तपाईँले सुरुदेखि बताउनु हुँदा कसरी सुरु गर्नुहुन्छ, कसरी स्थापित भयो?
त यो गुम्बाको विषयमा सुरुदेखि भन्नु पर्दाखेरि अब सुरुदेखि साक्षात भन्नु म असमर्थ छु, किनभने मेरो जन्मभन्दा झन्डै 150 वर्ष अगाडि बनिसकेको यो गुम्बा हो र हाम्रो गाउँमा जति पनि कुरा सुन्नुमा आउँथ्यो, अहिले होइन पहिले, कि यो गुम्बा चाहिँ गाउँको भिलेज हेडम्यान, यानि कि हामी गपु भन्ने गर्छौँ भोटिया भाषामा, अर्थात् मण्डल हो गाउँको। गपु छोङ दोर्जी भन्नेले चाहिँ यो मण्डलको स्थापना गरेको थियो। अनि त्यहाँदेखि हुँदै हुँदै कतिवटा गपुहरू आयो होला, त्यो त अब निश्चित रूपले भन्न सकिँदैन। अनि जबदेखि मैले चाल पाएँ, मैले चाल पाउँदाखेरि चाहिँ यहाँको गपु यानि कि मण्डल अर्थात् भिलेज हेडम्यान चाहिँ काजी पेम दोर्जी हुनुहुन्थ्यो। अनि काजी पेम दोर्जी चाहिँ काजी त्यसै अरू ठाउँको काजी भएको होइन, ब्रिटिस सरकारले, अङ्ग्रेज सरकारले काजीको उपाधि प्रदान गरेको थियो उनलाई, त्यस कारणले सबैले काजी भन्थे। अनि आज उनको छोरा नातिहरू सबैलाई हामी काजी साहब भनेरै बोलाउँछौँ। उहाँको छोरा हुनुहुन्थ्यो काजी एसजी दोर्जी। र यो काजी साहबहरूले यो गुम्बाको मेन्टेनेन्स, देखभाल, सुरक्षा सबै उहाँहरूले चलाउनुहुन्थ्यो। गाउँलेको सहयोगमा, प्रत्येक गाउँलेले सहयोग दिन्थ्यो र गाउँलेको सहयोगले उहाँहरूले यो गुम्बालाई सुचारू रूपमा चलाइराखेको थियो। र त्यति बेला हाम्रै गाउँमा लामाहरू थिए, गाउँले लामाहरू थिए। जब मैले चाल पाउँदासम्म गाउँले लामा 46 जना थिए यहाँनिर। अनि यसरी नै कान्जुरको पाठ अनि कान्जुरलाई अलिकति छोटकरीमा बनाएको अर्को पुस्तक छ जसलाई बुम भनिन्छ। अनि त्यसको पनि अझै प्रेसी सारांश एउटा पुस्तक छ जसलाई दोमाङ भनिन्छ। र यो कान्जुर चाहिँ के हो भने हाम्रो बुद्धिस्ट बौद्ध धर्मको धर्मग्रन्थ, प्रमुख धर्मग्रन्थ हो। अनि अर्को पनि एउटा छ कान्जुरको साथमा यति नै भल्युम, 108वटा नै भल्युम भएको, जसलाई चाहिँ तेन्जुर भनिन्थ्यो। अनि आज पनि छ। अनि यसलाई संस्कृतमा जब भगवान् बुद्धले प्रचार गर्नुभएको थियो, संस्कृत भाषामा चाहिँ यसलाई त्रिपिटक र तोटक भनिन्थ्यो। त्रिपिटक चाहिँ काङ्ग्युर हो, तोटक चाहिँ तेन्जुर हो। र यो बौद्ध धर्म पनि दुई किसिमको छ, एउटा हिनयान, एउटा महायान। त हिनयान जतिले चाहिँ विशेष तौरले कान्जुरलाई मान्यता दिन्छन् अनि महायानले चाहिँ विशेष गरिकन तेन्जुरलाई महत्त्व दिन्छन्।
अच्छा, यो जुन चाहिँ तपाईँले गप्पु भन्नुभयो नि, मण्डलद्वारा नै अब पहिला सञ्चालन हुन्थ्यो भन्थ्यो, त मण्डलहरूले नै यो स्थापित गरेको कि गाउँलेवासीहरू मिलेर कि?
हजुर, गाउँलेको सहायताले त्यो पहिलो गप्पु छोङदोर्जीले यही गाउँको गाउँलेहरूको सहायताले यो गुम्बाको स्थापना गरेको छ। अनि हजुर, अनि त्यसको बादमा धेरैपल्ट यसको मर्मती भइसकेको छ।
त्यति बेलै बनाएको हो।
धेरैपल्ट, धेरैवटा गप्पुको पालोमा धेरैपल्ट, अब यो झन्डै 200 वर्षभन्दा बेसी भएको गुम्बा हो। र मैले देखिकन, मैले चाल पाइकन पनि 3-4 पल्ट मेरो जीवनभित्र अहिलेसम्ममा 3-4 पल्ट यसमा मर्मती कार्य भइसकेको छ। र अब एकदमै जीर्ण अवस्थामा आइसकेको छ। सरकारबाट पनि यसमा कुनै प्रकारको हामीले सहायता पाउन सकेको छैनौँ, जबकि हामीले सहायताको लागि बिन्ती बिसाएकै हौँ, तर सहायता पाउन नसक्दाखेरि चाहिँ अनि गाउँलेले मिलेर अब थेग्नु नसक्दाखेरि चाहिँ यो चाहिँ अब भत्किने अवस्थामा पुगिसक्यो। अङ्ग्रेजीमा भन्यो भनेदेखि it's on the verge of destruction. So it is very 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 pitisome that we could not do it.
अनि यो जुन चाहिँ
Now we have got, अहिले हाम्रोमा रिम्पोछे आउनु भएको थियो र उहाँको पनि देहान्त भयो र उहाँको अहिले टाछाङ भनिन्छ, साब्दुङ रिम्पोछे, सरी, साब्दुङ रिम्पोछे आउनुभएको थियो र उहाँको टाछाङ चाहिँ अहिले यहाँ छ। जम्मा हामीसँग 3जना खेम्पो, हेड खेम्पो, सेकेन्ड र थर्ड 3 स्तरको खेम्पु, खेम्पु मिन्स डक्टरेट गरेर जम्मा 70-80 जना हाम्रोमा लामाहरू छन्। तर यी लामाहरू कुनै पनि हाम्रो स्थानीय लामा 2-3 जना मात्रै छन्, अरू जति जम्मै अर्को जग्गाको, कोही विशेष गरिकन भुटानबाट छ, भुटानको भित्रबाट पनि छ, अनि सीमान्त एरियाबाट पनि छ। सीमान्त क्षेत्रबाट।
यो सुन्नमा आएको छ जुन चाहिँ यो गुम्बा छ, यो जग्गा पनि भुटानकै भन्नमा सुन्नमा पाएका छौँ।
अब यो त राजनैतिक कुरो हो र यो राजनैतिक कुरोलाई म त्यति साह्रो भन्न चाहन्न, किनभने मैले राजनीतिमा यति साह्रो चासो लिएको छुइनँ। रिटायर्ड हेडमास्टर हुँ, सिक्किम सरकारको सेकेन्डरी स्कुलहरूको रिटायर्ड हेडमास्टर हुँ र हेडमास्टर भएर पनि यसले केही चासो नलिँदो रहेछ भन्ने सम्झनुहुन्छ होला। चासो नलिएको होइन, तर राजनीति मन नपरेको।
सुरुवात गरे पनि तर तपाईँले भन्नुहुँदैछ लामाहरू पनि भुटानकै छ भन्नुहुँदैछ, त किन यहाँकै गाउँको मानिसहरू किन लामाहरू थिएन?
हाम्रा लामाहरू थिए, तर ती लामाहरू अब एउटा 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 गर्दै बितेर गए, उहाँहरूको देहान्त भयो। अनि उनीहरूको जग्गामा, उनीहरूको सट्टामा लामाइजम पढ्नुमा इच्छुक, इन्टरेस्टेड चाहिँ हाम्रो न त नानीहरू देखियो न त अभिभावकहरू देखियो। बेला पहिलाको जमानामा नोकरीको कसैले आशा गर्दैन थियो। अहिले त अब पढ्नु गुन्नु बहुतै जरुरी हो। सबैजना नानीहरू पढ्नु गुन्नु, स्कुल पढ्नु गुन्नुमा लाग्छन् र हाम्रो लामा पढ्ने विद्यार्थी छैन, पटक्कै भएन। दुई चारजना भएकोहरू यो ठाछाङमा लागेर ठाछाङको लामाहरूसँग शिक्षा प्राप्त, लामाइजमको शिक्षा प्राप्त गरिरहेका।
त त्यति बेला तपाईँको जमानामा अब तपाईँको बुवा पनि बाबा पाला हुनुहुन्छ है, पाला प्रेम यासिन भुटिया 96, उहाँमाथिको चाहिँ बाबालाई झन् धेरै ज्ञान थियो होला। उहाँ चाहिँ के हुनुहुन्थ्यो यो मण्डल गप्पुहरूको बिचमा? उहाँ पनि,
उहाँलाई त बहुतै गहिरो ज्ञान थियो,
उहाँ चाहिँ को हुनुहुन्थ्यो? उहाँको नाम के हो?
किनभने उहाँ चाहिँ मेरो बाजे हुनुहुन्थ्यो।
उहाँको नाम
उहाँको नाम थेन्दु भोटिया। उहाँले भुटानमा गएर अहिले यहाँ जुन चाहिँ लामाहरू छ ती लामाहरू जस्तै उहाँ गएर चाहिँ उहाँले तपाईँको फादर जस्तो, क्रिस्चियनहरूको फादर जस्तो ब्रह्मचार्य, सरी ब्रह्मचार्य धारण गर्नुभएको हो।
बिसपहरू जस्तो तपाईँको बाजे चाहिँ।
हजुर, सांसारिक जीवन बिताएर 52 वर्षको उमेरमा चाहिँ उहाँले भुटानको पुनाखा जोङमा गएर चाहिँ उहाँको सबैभन्दा ठुलो लामाको साथमा रहेर ब्रह्मचार्य धारण गरेर पुरा कसम खाएर, एउटा अरूकोसँग मिल्दैन हाम्रो धर्मको ब्रह्मचार्य धारण गर्नु, एउटा कालो, एकदमै कालो भइसकेको धुवाले एकदमै कालो भइसकेको माटोको भाँडा लिएर चाहिँ त्यो भाँडामाथि टेकेर चाहिँ कसम खानुपर्छ, आजदेखि मैले ब्रह्मचार्य धारण गरेँ भनेर। अनि यो खास त्यो गरिसकेपछि उहाँलाई गेलोङ भनिन्छ। जस्तो फादरहरूलाई, क्रिस्चियनको पास्टरहरूलाई फादर भनिन्छ, उहाँलाई उनीहरूलाई गेलोङ भनिन्छ। अनि गेलोङ जब भइसकेपछि कुनै पनि स्त्री जातिले उहाँको लुगामा पनि छुनु हुँदैन, उहाँको बस्ने ठाउँमा पनि बस्नु हुँदैन, उहाँको थाल पेलामा खानु हुँदैन। यस्ता कडा नियम थियो। तर अहिले यो नियम अब अलिकति इज भएको छ, सजिलो भएको छ। त्यति साह्रो छुनै नहुने, उहाँहरूको थालमा खानै नहुने चाहिँ त्यति साह्रो मानिँदैन।
अनि उहाँ यति ठुलो ब्रह्मचारी हुनुहुँदो रहेछ तपाईँको बाजे होइन, थिन्दु भुटिया भन्नुभयो। उहाँले यहाँ गुम्बालाई कतिको उहाँले निगरानी गर्नुभयो?
उहाँले त बहुतै योगदान गर्नुभयो। त्यति बेला गरिबीको जमाना थियो, गाउँमा कुनै प्रकारको आयको स्रोत थिएन र पनि उहाँको स्यालेरीको रूपमा यो गुम्बाको जमिन छ तल, यहाँदेखि निकै तल छ, त्यसमा झन्डै सालमा 80-90 मुरी धान आउँथ्यो। अनि त्यो धान चाहिँ उहाँको स्यालेरीको रूपमा उहाँले पाउनु पर्थ्यो, पाउँथ्यो। तर उहाँले त्यो चाहिँ डल्लै गुम्बालाई चढाउनु भयो, आफैले कहिले पनि खानु भएन। परालसम्म पनि बेचेर गुम्बालाई नै दिनुहुन्थ्यो। त्यो पराल, धान परालको किनबेच जम्मा गर्नु मेरो पिताजी आउनुहुन्थ्यो, अलिक पछि म पनि हिँड्नु सक्ने बुझ्नु सक्ने भएपछि म पनि आउँथेँ। मेरो एकजना दिदी हुनुहुन्थ्यो, उहाँ पनि आउनुहुन्थ्यो र हामीले त्यो सब बटुलेर घरमा लगेर चाहिँ अलग्गै थुपारी राखेर अनि बर्खा मासमा बेचेर त्यसबाट आएको पैसा चाहिँ गुम्बामा बुझाइन्थ्यो। अनि त्यही पैसा, प्रायः त्यही पैसाबाट गुम्बामा बत्ती बाल्नु, प्रसाद चढाउनु इत्यादि काम त्यही पैसाबाट हुन्थ्यो। गुम्बाको अरू कुनै आय स्रोत थिएन।
त त्यस पश्चात यो रिम्पुचेहरू अहिले देखिन्छ र भनेपछि पहिला चाहिँ यहाँ चाहिँ मण्डल गप्पुले चढाउँथ्यो, रिम्पुचेहरू पहिला आएको होइन। रिम्पुचे चाहिँ कुन सालदेखि यहाँनिर आउनु थाल्यो? उहाँ
रिम्पोछे आउनुभएको सायद 2003-4तिर हो। अब म ठोकेर त भन्न सक्दिनँ किनभने म हजुर
फर्स्ट रिम्पुचे चाहिँ को आउनु भएको यहाँ? प्रथम रिम्पुचे चाहिँ को जो बित्नु भएको,
शाब्दुङ रिम्पोछे जो बित्नुभयो, जसको स्वर्गवास भयो, अहिले उहाँको माथि बडी पनि राखिराखेको छ।
जो उहाँको?
11 वर्ष भयो उहाँ खस्नु भएको। उहाँको मृत शरीर अहिले पनि जस्तोको तस्तै छ। त्यसमा कुनै प्रकारको रासायनिक पदार्थ पनि लगाइएको छैन, केही गरेको छैन। एउटा चाँदीको बक्सा, भित्रबाट चाँदी बाहिरबाट काठ भएको एउटा बक्सामा हालेर खडा राख्नु, पलैटी कसेर पलैटी कसाएर चाहिँ लामा बसेको जस्तो गरेर बसाएर राखिएको छ। अनि त्यसकोबाट अहिले त्यसको बाहिरबाट अहिले त बडा सुन्दर बनाएको छ, सुन चाँदी इत्यादिले मोडेर एकदम हेर्नु लायकको, अब अङ्ग्रेजीमा भन्नु हो भने क्याफिन बक्स जस्तो बनाएर राखेको छ, जसले पनि जहिले पनि आएर उहाँको बडीको दर्शन गर्न सकिन्छ।
हजुर, उहाँ प्रथम उहाँ हुनुहुन्थ्यो रिम्पुचे है। उहाँ लगभग कति समयसम्म बस्नुभयो यहाँ गुम्बामा, कालिम्पोङमा?
यहाँ लगभग उहाँ 6 वर्ष
6 वर्ष जस्तो।
चाहिँ उहाँले यहाँ बिताउनु भयो। अनि त्यसको बादमा उहाँलाई कुनै प्रकारको केही बिमार लाग्यो, के लाग्यो त्यो त अब हामी सोध्ने आँट पनि गर्न सक्दैनथ्यौँ उहाँलाई। र गएर चाहिँ चेन्नईमा उहाँको ट्रिटमेन्ट भएको थियो अनि चेन्नईमै त्यहीँनिर उहाँको देहान्त भयो।
हजुर, उहाँ पछि चाहिँ अहिले अब यहाँ रिम्पुचेहरू नयाँ कोही आउनु भएको छ भएको छैन केही?
अरू रिम्पोछे त यहाँ अब आउनै सक्दैन, किनभने यो गुम्बा नै हामीले शाब्दुङ रिम्पोछेलाई चढाइसकेका छौँ। अन्त गुम्बा वरिपरिका सानो अलिअलि जमिनहरू भएको पनि शाब्दुङ रिम्पोछेलाई नै चढाएको, अहिले यो गुम्बाको प्रोपर्टी नै हो। अरू लामा रिम्पोछे यहाँ आउन सक्दैन। उहाँको ढाछाङ भनिन्छ, उहाँको इन्स्टिच्युटको हेड, यहाँको लागि हेड खेन रिम्पोछे हुनुहुन्छ। उहाँलाई हामी खेन रिम्पोछे भनेर बोलाउँछौँ, किनभने उहाँ चाहिँ डक्टरेट हो हाम्रो धर्मको चाहिँ।
उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ मलाई त्यति याद भएन।
उहाँकै इन्स्टिट्युटको हो, शाब्दुङ रिम्पुचेको इन्स्टिट्युट।
हजुर, शाब्दुङ रिम्पोछेको इन्स्टिच्युटको खेम्पो खेन्छे यानि कि खेन रिम्पोछे। अनि उहाँको सेकेन्डमा अर्को खेम्पो पनि हुनुहुन्छ एकजना, उहाँको सेकेन्ड थर्डमा अर्को एउटा रिम्पोछे हुनुहुन्छ, उहाँको बादमा चाहिँ हेड लामा पूजा गर्ने लिडर।
उहाँहरू चाहिँ आउनु सक्नुहुन्छ यहाँ?
उहाँहरू यहीँ छन् अहिले।
अहिले यहीँ छन्।
हजुर,
भनेपछि देखरेख गुम्बाको यो कसले गरिरहेछ अहिले?
अब देखरेख उहाँहरूकै अधीनमा छ अहिले। अहिले हामी
खेम्पूहरूकै अधीनमा? खेम्पूको सञ्चालन समितिको कि खेम्पू?
गुम्बाकै अधीनमा छ, लामाको अधीनमा छ काम कारवाही। अनि देखरेखको लागि एउटा हाम्रो साङछेन दर्जीको म्यानेजिङ कमिटी छ। त्यो म्यानेजिङ कमिटीमा सभापति, उपसभापति, सचिव, कोषाध्यक्ष अनि सदस्यहरू छन्। म चाहिँ त्यसमा सल्लाहकार, एक्लो सल्लाहकारको रूपमा छु। अनि त्यही म्यानेजिङ कमिटी र गुम्बाको लामाहरू मिलेर यसको सञ्चालन भइरहेको छ अनि बहुतै सुचारू रूपले चलिरहेको छ। यी अब हामी झट्टै नै यो पुरानो गुम्बालाई पनि यसमा कि त यसको मर्मती गरिन्छ कि नभए यसलाई तोडेर नयाँ बनाइन्छ। र हाम्रो जति बुढापाका छ गाउँले, हाम्रो विचारअनुसार चाहिँ यो गुम्बालाई तोड्ने पक्षमा छैनौँ, किनभने यो तोड्दाखेरि अब केही पनि आध्यात्मिक दुर्घटना हुन सक्छ। यो गुम्बा पहिला तल थियो, यहाँदेखि जहाँनिर लामाको लागि जमिन बनाएको थियो, जमिन दिएको थियो हेड लामाको स्यालेरी भनेर, त्यसको नामै लामे छेजिङ भन्छ।
तपाईँको बाजेको नाममा जो बाजेले त्यो
उनीभन्दा पहिला जो हेडमा लामा बस्यो उसले खान्थ्यो, उसले पाउँथ्यो। उनी हुँदाखेरि चाहिँ उनको भागमा थियो, उनले पाउनुहुन्थ्यो एज अ स्यालेरी। अनि यो गुम्बा चाहिँ हो त्यही जमिनमा थियो। अहिले त्यो जमिनमा भग्नावशेष त छैन, तर गुम्बा कहाँनिर थियो त्यो जग्गा एकदम क्लियर छ, मैदान छ। अनि त्यहाँ भएन भनेर चाहिँ त्यहाँबाट चाहिँ 1786मा चाहिँ तल बनेको हो, अनि 1836मा चाहिँ यहाँ बनेको।
खास कुरा चाहिँ त्यो है, भनेपछि त्यो जग्गामा नगरेर चाहिँ यहाँ बनाएको यो चाहिँ
खास कुरा चाहिँ त्यो भयो, त्यहाँ भत्काएर चाहिँ यहाँनिर बनाएको।
मतलब त्यहाँ अहिले पनि गुम्बा चाहिँ छैन, त्यो
गुम्बा छैन, केही छैन त्यहाँ। त्यो जमिनमा अहिले खेती हुँदैछ।
त्यो जहाँनिर गुम्बा मतलब यस्तै सानो थियो कि लाइक यस्तै डिजाइनको थियो, कत्रो थियो, सानो थियो, ठुलो थियो,
यस्तो यस्तै झन्डै यस्तो यस्तै नै थियो, त्यो यस्तो यस्तो नै थियो भन्ने कुरा चाहिँ हामीले सुनेको, तर त्यो म जन्मिनुभन्दा 150 वर्ष अगाडिको कुरो यस्तो थियो भनेर म
कति यस्तो एकर जस्तो थियो? तपाईँलाई पनि थाहा छैन, फोटो पनि देख्नु भएन, अनि फोटो पनि तपाईँको छैन होला, फोटो पनि देख्नु पाउनु भएन, फोटो खिच्दैन थियो होला।
त्यति बेलाको जमानामा यहाँनिर क्यामेरै पाउँदैन थियो, कहाँबाट फोटो हुन्थ्यो।
हजुर हजुर।
अन्त त्यस कारणले गर्दाखेरि एउटा दुःखको कुरो हो, यस्तो थियो भनेर अहिले हामी देखाउन सक्दैनौँ, फोटोसोटो पनि छैन। मान्छे गाउँलेको भनाइ सुनेर, बाजेले सुनेर बाउलाई भन्यो, बाउले सुनेर छोरालाई भन्यो, छोराले सुनेर नातिलाई भनेर भनेको कुरोहरू मात्रै। तल हुँदाखेरि पनि यो गुम्बाको नामकरण साङछेन दोर्जी गुम्बा भनेरै भएको थियो, त्यही नाम यहाँ पनि छ।
कसले गर्नुभएको थियो नामकरण?
त्यस कारणले गर्दाखेरि तल जुन सालमा बन्यो त्यही साल चाहिँ यहाँ गेटमा लेखिएको छ।
अनि यो गुम्बाको नामकरण चाहिँ कसले गर्नुभएको?
अब त्यो गुम्बाको नामकरण पनि त्यो 1780मा भएको, त्यो अब त्यो त केही भन्न सकिँदैन।
तपाईँलाई थाहा छैन? अब यो गुम्बा यो जुन चाहिँ भुइँचालोको के कुराले गर्दा यो अलिक क्र्याक भएको भन्छ कि यो पुरानो भएर मेन्टेनेन्स नभएर क्र्याक भएर चाहिँ माथि सार्नु अनिवार्य पर्यो, फेरि के हो तपाईँहरूको यसमा के कन्ट्रोभर्सी के छ कि?
विक्रमीय सम्वत 1955मा ठुलो भुइँचालो आएको थियो। हो, त्यो भुइँचालोको समयमा चाहिँ यो चर्केको फर्केको सबै भित्ताहरू चर्केको छ, त्यो ठुलो भुइँचालोले भएको हो। अनि 2011मा पनि एकपल्ट ठुलो भुइँचालो आएको थियो, त्यो भुइँचालोले चाहिँ यो चर्केको गुम्बालाई केही पनि असर परेन, यसलाई केही असर परेन। यो चाहिँ हामी सबै गाउँलेले चाहिँ भगवानको कृपा हो, यो हाम्रो गुम्बाको शक्ति हो, यसले गर्दाखेरि चाहिँ जसले गर्दाखेरि चाहिँ यो गुम्बालाई केही भएन। 55 सालको भुइँचालोले त धेरै चर्काइदिएको थियो।
भनेपछि यो गुम्बामा भुइँचालो आउँदा पनि केही भएन, तर एटलिस्ट रिनोभेसन र यसलाई मेन्टेनेन्स एउटा रिपेयर गर्ने त अवस्था त देखि नै रहेको छ। र यो गुम्बा यति एउटा ऐतिहासिक जग्गा, यो पुरानो गुम्बा हुँदाहुँदै पनि तपाईँले यसलाई मेन्टेनेन्स रिपेयर गर्नुको बदला तपाईँले माथिल्लो गुम्बामा पूजापाठ गर्नु किन थाल्नुभयो,
माथिल्लो गुम्बा निर्माण भएको चाहिँ अहिले जहाँनिर स्याब्दुङ रिम्पोछेको हामी कुदुङ भन्छौँ, एक तले घर थियो पहिला, त्यहाँनिर स्याब्दुङ रिम्पोछे बस्नुहुन्थ्यो। अनि उहाँ स्याब्दुङ रिम्पोछे खस्नु भएर चाहिँ त्यो माथि फेरि अर्को गुम्बा बनाएर त्यो गुम्बाभित्र चाहिँ माथि नयाँ बनेको गुम्बाभित्र चाहिँ स्याब्दुङ रिम्पोछेको कुदुङ राखिएको छ। अनि त्यसको मुनि एउटा ठुलो गुम्बा नयाँ बनिएको छ, हजुर, जहाँनिर पूजा हुँदैछ।
जहाँ अहिले पूजा हुँदैछ?
त त्यो बनेको कारण चाहिँ यो हाम्रो पुरानो गुम्बा चाहिँ भित्र बस्न लायकको भएन भन्ने लामाहरूको भनाइ भयो र उहाँहरूले त्यहाँमाथि जमिन त दिएकै थियौँ, चढाइसकेकै थियो स्याब्दुङलाई, र उहाँहरूले यी लामाहरूले वहाँनिर यो गुम्बा बनाउनु भयो। अनि त्यहीँनिर नयाँ नयाँ मूर्तिहरू पनि ल्याउनु भयो र त्यहाँनिर प्राण प्रतिष्ठा गरेर चाहिँ त्यहाँनिर चाहिँ अब सबै यो गुम्बाको पनि मूर्तिहरू सबै माथि लगिसकेको छ, ठुलो पूजा गरेर त्यहाँदेखि उँभो लगिसकेको छ। र यहाँबाट त्योहरू निकाल्दाखेरि
जुन चाहिँ मैले आज देख्नु पाएँ, दर्शन गर्नु पाएँ, जुन चाहिँ हाम्रो पुस्तक हुन्छ है, एउटा होली पुस्तक, त्यसमा सुनको जुन चाहिँ एउटा अक्षरले लेखेको हुन्छ, त्योहरू पहिला यहीँ थियो, यहीँबाट गएको कि माथि?
हजुर हजुर, सबै यहीँ थियो, सबै यहीँ थियो। अनि त्यही हो काङ्ग्युरको त्रिपिटक पुस्तकको जम्मा।
भनेपछि संरक्षण यहीँ गुम्बामा थियो पहिला, अहिले चाहिँ माथि गएको।
हजुर हजुर, अहिले माथि अब यहाँनिर भत्किने खतरा भयो भन्नाले गर्दाखेरि चाहिँ माथि सबै सारियो। अनि छ 108वटा भाग छ। अनि त्यो 108वटामा मलाई अब म पक्का भन्न सक्दिनँ कि त 52 कि त 62 भल्युम, 62वटा भल्युममा चाहिँ पहिलाको 3 पन्ना चाहिँ कालो रङको पन्ना छ, अनि त्यसमा स्वर्ण अक्षरले लेखिएको छ। अनि त्यसैको चाहिँ सबभन्दा ठुलो हेरिटेज एन्टिक भ्याल्यु चाहिँ त्यही कालो पन्नामा सुनको अक्षरले लेखेको जुन
त्यो चाहिँ विश्वमा नै प्रसिद्ध एउटा यो बहुमूल्य हुनसक्छ, जो कालिम्पोङको साङचेन दोर्जी गुम्बामा संरक्षण छ अहिलेसम्म।
यो। हजुर, उसमा कालो सुनको अक्षरले लेखिएको जति पनि लिपिहरू छ जुन कुनै भाषामा होस्, त्यसको त एन्टिक भ्याल्यु एकदमै बेसी छ।
सुन्नमा आएको छ टाइटलमा मात्रै लेखिएको छ भन्दैछ नि।
त त्यो 52वटा कि 62वटामा चाहिँ अगाडि 3-3 पन्ना छ, जसमा चाहिँ सुनको अक्षरले लेखिएको छ, कालो पन्नामा सुनको अक्षरले लेखिएको छ। त्यो मेरो बाजे हेड लामा हुनुहुन्थ्यो र उहाँको मुखबाट मेरो कानले सुनेको कुरो हो, किनभने उहाँको कामै जिन्दगीभरि त्यही किताब पढ्नु थियो। अब अहिले घरि हुनसक्छ 10-12वटामा मात्रै होला, हुनसक्छ 52-62मा होला, त त्यसको भ्यालु त मैले तपाईँलाई भनिदिइहालेँ। अब भ्यालुएबल चिज आजकल राखेको ठाउँमा कोही हुन्छ कोही हुँदैन।
तपाईँहरूको विचार चाहिँ जे होस् यो पुरानो गुम्बालाई भत्काउने तोडफोड गर्ने चाहिँ तपाईँहरू यसमा राजी हुनुहुन्न? गपुदेखि तपाईँहरूले संरक्षण गर्दै, तपाईँहरू बाजेहरूले विशेष लामाहरूले संरक्षण गर्दै आएका थिए ती चिजहरूलाई त्यहीँ राखेर त्यहीँ राख्ने हो कि फेरि फिर्ता लिएर तपाईँहरूले यस गुम्बालाई नै निर्माण नयाँ नयाँ रूप दिएर ती चिज संरक्षण गरेका चिजहरूलाई फेरि यहीँ ल्याउनु पर्ने हो, के भन्नुहुन्छ?
यो गुम्बा बनिएपछि यदि बनिन्छ, नयाँ बनिन्छ अथवा यसको जीर्णोद्धार गरिन्छ, त्यो दुई काममा एक काम भइसकेपछि हाम्रा ती त्रिपिटक धर्मग्रन्थ जसलाई काङ्ग्युर भन्छौँ, त्यसको हामी ठुलो मूल्य, त्यसलाई हामी ठुलो मूल्यवान चिज सम्झन्छौँ। अनि जति मूर्तिहरू छ हाम्रो बहुतै प्राचीन कालदेखिको मूर्तिहरू हो, ती मूर्तिहरूलाई पनि हामी यही गुम्बामा चाहन्छौँ। अब अहिले यसको कि त जीर्णोद्धार गरिन्छ कि त अब नयाँ यङ जेनेरेसनको हाम्रा साथीहरूले भने, गाउँलेहरूले भने जस्तै यसलाई तोडेर नयाँ बनाइन्छ, या त हाम्रो विचार अनुसार यसको मर्मती गरिन्छ। त्यो दुईमा एक भएपछि चाहिँ हाम्रो त्यो पुरानो चिजहरू चाहिँ यो पुरानै जग्गामा हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार छ।
र अहिलेको जो सञ्चालक वर्गहरू छ, सञ्चालन गरिरहेको छ समितिहरू, उनीहरूको भनाइ के छ?
उनीहरूको भनाइ चाहिँ सबै अब जवान मान्छेहरू मात्रै छ अहिले, र उनीहरूले त्यो परम्परागत रूढिवादी कुरोहरूमा त्यति साह्रो विश्वास गर्दैनन् र त्यही अविश्वासको आधारमा चाहिँ उहाँहरू पनि भत्काउने पक्षमै छ। अनि लामाहरू पनि भत्काउने पक्षमा छ। लामा, हजुर, लामाहरूले भन्दैछ, हजुर, लामाहरूले पनि यसलाई भत्काएर नयाँ बनाऊ भन्ने पक्षमै छ।
पुरानो गुम्बा नयाँ नवनिर्माण।
तर अब यसो हुँदाखेरि चाहिँ यसलाई भत्काउँदाखेरि चाहिँ हामीलाई चाहिँ के डर लाग्छ भनेदेखि कुनै प्रकारको गाउँमा महामारी नहोस्, कुनै प्रकारको प्रलय नहोस्, प्रलय हुनसक्छ, न महामारी हुनसक्छ भन्ने चाहिँ हाम्रो शङ्का। एक त फाइनेन्सियल प्रब्लम, अब गुम्बा बनाउनु भनेपछि कम्तीको पनि 3 करोडभन्दा कम्तीमा गुम्बा बनिँदैन।
अनि त एउटा एउटा धार्मिक स्थल जो एउटा हेरिटेज हो, एउटा ऐतिहासिक जग्गालाई निर्माण गर्नु तपाईँहरूले के यसको निम्ति कहीँ लेखेर या तपाईँहरूले कोसिस गर्नु भएन कि यो नवनिर्माणको लागि जो यो अहिले यो स्थितिमा छ यस गुम्बाको?
आजभन्दा 4-5 वर्ष अगाडि प्रयास गरिएको, डिएमडिसीहरू डिसीहरूलाई पनि रिक्वेस्ट गरेको, सरकारमा पनि बिन्ती बिसाएकै हो, तर कहीँबाट पनि कुनै प्रकारको अनुकूल क्रियाकलाप प्रक्रिया नहुँदाखेरि चाहिँ अब त्यत्तिकै थन्किरहेको छ। कुनै प्रकारको डोनेसन उठाउनु हो भने त पाउँछौँ, सक्छौँ उठाउनु। जस्तो हिजो अस्ति स्वयं भुटान महाराज यहाँ आएर घुमेर जानुभयो अरे। अब कोही यहाँको गाउँले व्यक्तिसँग राम्रो प्रकारले उहाँको सम्पर्क हुन सकेन। अनि पहिल्यैदेखि भुटान सरकारले गुम्बालाई अलिअलि सहायता समय समयमा गरि नै रहेका थिए। अनि जसरी उहाँले चासो लिएर यो गुम्बालाई हेर्न आउनुभयो, त्यो अनुसार त हामीले भुटान महाराजको तर्फबाट पनि हामी यो गुम्बा निर्माणको निम्ति केही आर्थिक सहयोग पाउने हामीलाई आशा जाग्यो, आशा जागेको छ। अनि त्यही आशालाई पाल्दै बसिरहेको छौँ। समय आयो भने उहाँको शरणमा पनि गएर हामी दुःख बिसाउन सक्छौँ।
हुनसक्छ यति ठुलो एउटा पवित्र जग्गा यो आजसम्म लथालिङ्ग छ भने कुनै न कुनै दिन ईश्वरको आशिषले या अभिषेकले सायद त्यो पुरानो साङछिङ दोर्जे गुम्बा जो मण्डलहरू गप्पुहरूको जमानादेखिको, भन्नुपर्दा पेम ग्याछेन भुटियाज्यू जो भर्खरै हामीले 96 इयर्स ओल्ड उहाँ अङ्कललाई देखायौँ र उहाँको छोरा मेरो सामु जो वृत्तान्त कथा बताउनु भयो, कथा होइन यो रियालिटी जुन भन्नुभयो, वास्तविकता कुराहरू आरडी भुटिया जो 73 इयर्स हुनुहुन्छ उहाँले जो कुराहरू भन्नुभयो, उहाँहरूले त्यो कुराहरूलाई कस कसलाई उहाँहरूले यसको चिजको निम्ति उहाँले आवेदन अर्थात् आशा व्यक्त गर्नुभएको छ। इभन भुटानका राजा जसले केही भए पनि अंश भए पनि यी गुम्बाहरूमा कतिवटा कुरामा उहाँहरूले हेल्प गरिरहनु भएको छ, अलिक सहयोग पुऱ्याइरहनु भएको छ। र कुनै न कुनै दिन आशा गरौँ यस साङछिङ दोर्जे गुम्बा जुन विश्वमा प्रसिद्ध र विश्वमा एउटा पुरानो धरोहरलाई फेरि नवनिर्माण र जीवित पार्न कुनै न कुनै दिन समय आउँछ भन्ने प्रतीक्षा साँच्दै म तपाईँहरूबाट आज्ञा लिन्छु। म Sandhya Pradhan, Ground Zero Report.
I am RD Bhutia, taking leave of you all gentlemen, ladies and gentlemen, and I thank you very much on behalf of the inhabitants of this village. I thank the audience as well as the media person with whom I am talking, and I thank the camera person also. Thank you very much.
Thank you very much.